नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 14 अङ्कले करेक्सन भएको छ भने 8 अर्ब 91 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ त? मंगलबारको बजार 14.08 अङ्कले घटेर 2715.91 बिन्दुमा झरेको छ। आजको बजारमा 8 अर्ब 91 करोड 96 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 71वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 162वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा टप टर्नओभरमा पर्ने कम्पनीमा आज एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीले निरन्तरता पाएको छ। यस कम्पनीको आज 30 करोड 87 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा नेपाल रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 26 करोड 84 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी परेको छ। यस कम्पनीको आज 9.98 प्रतिशतले सेयर मूल्य बढेर बन्द भएको हो भने मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर मूल्य 8.25 प्रतिशतले बढेर बन्द भएको छ। न्यादी हाइड्रो पावर कम्पनी, उपकार लघुवित्त वित्तीय संस्था र कालिका पावर कम्पनीको सेयर मूल्य पनि 8 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा चारवटा कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ, जसमध्येमा Corporate Development Bank, Green Development Bank, Sindhu Vikas Bank, Saptakoshi Development ब्याङ्कको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने धौलागिरी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 4.77 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये दुईवटा उपसमूहको परिसूचक मात्रै झिनो अङ्कले सकारात्मक रहेको छ, जसमा हाइड्रो पावर उपसमूह परेको छ भने अर्को अन्य उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक रहेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक दबाव पर्ने समूहमा विकास ब्याङ्क समूह परेको छ। विकास ब्याङ्क उपसमूहको परिसूचक 2.60 प्रतिशतले घटेको छ भने फाइनेन्स, होटल, उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 6 अर्ब 10 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्लो 3 कारोबार दिनदेखि बजारमा सकारात्मकता आएको छ। यो सकारात्मकतालाई आजको बजारले निरन्तरता दिन सकेन। आइतबारको बजारमा देखिएको उच्च वृद्धिले सोमबारको बजारले झिनो अङ्कले साथ दिएको देखियो भने आजको बजारमा चाहिँ 14 अङ्कको करेक्सन भएको छ। बजारमा हुने यो उतार चढाव सामान्य हुन्। बजार घट्छ र बढ्छ पनि सोही अनुसार। तर बजारले यो समयलाई कसरी चाहिँ परीक्षण गर्दैछ त, के हो त बजारको यो साइकोलोजी कुन किसिमसित चलेको छ त, बजारले यो बिन्दुलाई चाहिँ कस्तो प्रतिक्रिया जनाइराखेको छ त, लगानीकर्ताहरूको लगानी कसरी भित्रिएको छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर लगानीका रणनीतिहरू गराउने गरेको पाइएको छ। सोही अनुकूल अहिलेको बजारमा हेर्दा लगानीकर्ताहरू बजार सूचक उत्साहित हुँदा र बजारको सूचक चाहिँ स्थिर हुन कोसिस गर्दै गर्दाखेरि बजारमा आएको कारोबार रकमले पनि लगानीकर्ताहरूको विश्वास बजारप्रति कायमै छ भन्ने कुरालाई चाहिँ प्रष्ट पारेको देखिन्छ। सोही अनुकूल आजको बजारमा पनि झन्डै 9 अर्बको कारोबार भएको छ। बजार करेक्सन हुँदै गर्दाखेरिको आएको यो पुँजीले चाहिँ बजारका लागि चाहिँ अझ थप मजबुत बनाउने र अझ बढी अगाडि बढ्नका लागि चाहिँ भूमिका निर्वाह गर्न सक्ने लगानीकर्ताहरूको बुझाइरहेको छ। सोही अनुसार अहिलेको यो 2700 को बिन्दुलाई परीक्षण गर्दै बजारले यहीबाट चाहिँ नयाँ गतिलाई निर्धारण गर्न सक्ने आकलन लगानीकर्ताहरूले गरेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, नेप्सेका अनुसार मार्जिन कारोबार गर्न योग्य सूचीकृत कम्पनी कति छन्? प्रश्न पुनः एकपटक, नेप्सेका अनुसार मार्जिन कारोबार गर्न योग्य सूचीकृत कम्पनी कति छन्? तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। यसका साथै बजारमा जुन किसिमसित लगानीकर्ताले सुनौलो सपना देखेर बजारमा प्रवेश गर्नुहुन्छ, सोही अनुकूल बजारले सपोर्ट नगर्दा र बजारबाट लाभ लिन नसक्दा बजारप्रति नै नैराश्यता लगानीकर्ताहरूमा हुने गरेको छ। बजारको स्थिति यस्तो किन हुन्छ त, के कारणले बजारमा निराशा पैदा गराउँछ र बजारमा वास्तविक लाभ लिनका लागि चाहिँ लगानीकर्ताहरूमा के के कुराहरू हुन जरुरी हुन्छ त भन्ने विषयमा केन्द्रित गरेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्छ सेयर बजारका अध्येता अच्युत कुमार ओझा। उहाँसँग बजारको समग्र अवस्था र अहिलेको साइकोलोजी र बजारका लगानीकर्ताहरूले बजारमा गर्नुपर्ने विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, के छ बजारलाई अहिले परीक्षण गर्दैछ 2700 को बिन्दु, एक दिन बढेको छ, फेरि अर्को दिन चाहिँ उठ्न सकिराखेको देखिँदैन।
हजुर।
केलाई चाहिँ अल्मलिएको छ कि या के के कुरालाई चाहिँ विचार गर्दैछ यो सूचकले?
अब यो कस्तो हो भने बजार भने कन्टिन्यू बढ्ने र कन्टिन्यू घट्ने भन्ने हुँदैन।
हजुर।
यो चाहिँ सगरमाथा चढ्न हिँडेको मान्छे एकैचोटि सगरमाथाको चुचुरोमा पुग्ने भन्ने हुँदैन। समय समयमा चाहिँ आफूलाई टेस्ट गर्नको लागि तपाईँको बेस क्याम्पमा थकाइ मार्दै आफ्नो अवस्था के छ भनेर चेक गर्दै अगाडि बढ्ने अवस्था रहन्छ।
हजुर।
यो बजार भने पनि एक किसिमले त्यो सगरमाथा चढ्न हिँडेको अवस्था जस्तै हो। बजार अन्ततोगतो माथि नै जाने अवस्था मैले चाहिँ देख्छु।
हजुर।
अब यसले विशेष त अहिले मैले हेर्दाखेरि कन्टिन्यू 2000बाट झन्डै झन्डै हामी चाहिँ 3000को नजिक पुगेर बजार थोरै करेक्सन भयो र पूर्ण चाहिँ रिटेस्ट गर्दै फर्किँदै माथितिर फर्किरहेको अवस्था छ। मैले अहिले हेर्दाखेरि चाहिँ जुन केही दिनदेखि बनाएको चाहिँ बजारको चाहिँ इन्डेक्सलाई क्यान्डलमा गएर हेर्ने हो भने जुन चाहिँ लोमा जाँदाखेरि नै पहिलाको भन्दा धेरै लोमा गएको अवस्था छैन, लो हाई र हायर हाई नै बनिरहेको अवस्था छ। अहिले यो चाहिँ तेर्सो वेभ चल्दैछ कि जस्तो लाग्छ मैले हेर्दाखेरि।
तेस्रो वेभ, हजुर।
त्यो चल्दै गर्दाखेरि चाहिँ मैले चाहिँ के देखिरहेको छु भने अब बजार धेरै तल गयो भने 2680को अराउन्डमा जाला, नत्र भने 2700 भन्दा तल जाँदैन र त्यहीँबाट बजार फर्किन्छ भन्ने मेरो अनुमान
भनेपछि भनेको यही बिन्दुबाट चाहिँ अब निरन्तरता पाउने चाहिँ धेरै सम्भावना तपाईँले देख्नुभएको छ।
हो। मैले यो बिन्दुबाट किन मैले माथि जाँदैछ भन्न खोजिरहेको छु भने धेरै लामो समयदेखि चाहिँ बजार साइडवेजमा पनि छ र एक हिसाबले भन्ने हो भने बेरिस अवस्थामै रहिरहेको अवस्था छ। र मैले हेर्दाखेरि के देख्छु भने अहिले बजारको इन्ट्रेस्ट रेटलाई हेर्ने हो भने पनि करिब करिब 3 वर्ष अगाडिको भन्दा सबैभन्दा न्यून लेभलमा 3 वर्ष अगाडि जुन इन्ट्रेस्ट रेट थियो त्यो इन्ट्रेस्ट रेटमा चाहिँ अहिले बजारमा चाहिँ लोनहरू पाइरहेको अवस्था छ।
हजुर हजुर।
अब यो पछिल्लो 6 महिनाको तथ्याङ्क राष्ट्र बैङ्कले चाहिँ जुन प्रकाशन गरेको छ त्यो तथ्याङ्कलाई हेर्ने हो भने करिब करिब यो 6 महिनाको बिचमा झन्डै 24 अर्ब जति चाहिँ सेयर लोन बजारमा गइसकेको अवस्था छ।
बजारमा आइसकेको छ।
ठुला लगानीकर्ताहरू चाहिँ त्यो लोन ठुला लगानीकर्ताहरूले उठाएर हातमा पैसा लिएर बसिरहेको अवस्था छ। मैले यो अवस्थालाई हेर्दाखेरि के देख्छु भने ठुला लगानीकर्ताहरू बजारमा इन्ट्री गर्नको लागि चाहिँ एकुमुलेसन गरिरहेकै अवस्था देख्छु र यो चाहिँ यदि उनीहरूले चाहिँ यही अवस्थामा चाहिँ एकुमुलेसन गर्दै गएर भोलि बजारले छिटै नै मलाई लाग्छ 3000 चाहिँ क्रस गर्छ जस्तो लाग्छ।
छिटै गर्छ भन्नुभएको छ, तर पछिल्लो समयको बजारलाई 2 हप्ताको बजारलाई अलिकति मध्यनजर गरेर हेर्दाखेरि एक दिन चाहिँ राम्रो उत्साहजनक रूपमा चाहिँ सूचक बढेको छ, त्यस पछाडि सुस्ताएको छ, फेरि उत्साहजनक छ, अनि त्यस पछाडि फेरि सुस्ताएको अवस्था छ। अहिले यो हप्ता पनि त्यही नै दोहोरिएको छ। अब यसले हेर्दाखेरि बजारले यो प्रवृत्ति देखाएको छ नि, बढ्ने घट्ने चाहिँ सामान्य लिन सकिए तापनि यो एकदम अस्वाभाविक उत्साह अनि फेरि सुस्ताउनुलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ र कसरी बुझ्न सकिन्छ?
यस्तो हो, यो चाहिँ के हो भने ठुला लगानीकर्ताहरूले सेयर एकुमुलेसन गर्नलाई चाहिँ एकैपटक माथिल्लो लेभलको चाहिँ प्राइस तिरेर उनीहरू किन्न तयार भइरहेको अवस्था छैन। उनीहरू चाहिँ लो लेभलमा लो कस्टमा नै चाहिँ आफूले चाहिँ सामान किन्न पाइरहेछ भने कसैले त हाई लेभलमा गएर हाई कस्ट त पे गर्न कोही पनि तयार हुँदैन। अहिले मैले हेर्दाखेरि चाहिँ सेयर बजारमा के देख्छु भने विशेष गरेर चाहिँ ठुला लगानीकर्ताहरू चाहिँ साना लगानीकर्ताबाट चाहिँ यही चाहिँ 2600देखि 2800को बिचमा चाहिँ धेरैभन्दा धेरै सेयर एकुमुलेसन गरेर माथिल्लो लेभलमा गएर चाहिँ उनीहरू बिक्री गर्न सकिन्छ कि भन्ने तयारीमा ह्यान्ड क्यास भनौँ न बजारबाट ब्याङ्कबाट चाहिँ लोन लिएर पनि पूर्ण रूपमा लगानी नगरिसकेको अवस्था छ। मलाई लाग्छ यो एकुमुलेसनको फेज सकिने बित्तिकै चाहिँ ठुला लगानीकर्ता चाहिँ बजारमा प्रवेश गर्दाखेरि चाहिँ छिटै नै मलाई लाग्छ 1 देखि 2 महिनाको बिचमा चाहिँ हामीले 3000 भन्दा माथि, मलाई लाग्छ 3200 भन्दा माथि नै जान्छ जस्तो लाग्छ मैले आफ्नो व्यक्तिगत रूपमा हेर्दा।
भनेको अब यो स्विङलाई चाहिँ एकचोटि उठिसके पछाडि बजारले चाहिँ उचाइ चाहिँ कायम नयाँ उचाइ चाहिँ बनाउँछ भन्ने तपाईँको धारणा भयो।
हजुर, यो चाहिँ स्विङ्स पछि त अवश्य नै चाहिँ मैले देख्दाखेरि चाहिँ माथि नै जान्छ। त्यसपछि अब जस्तो अहिले पछिल्लो आवरमा के पनि देखिएको छ भने अब हामी मौद्रिक नीतिको चाहिँ समीक्षाको विषय पनि छ एउटा पाटो।
हजुर,
अर्को भनेको चाहिँ जस्तो चाहिँ गभर्नर सरप्रति चाहिँ मान्छेले जुन दृष्टिकोणले लगानीकर्ता जुन दृष्टिकोणले हेरिरहनु भएको छ, मलाई के लाग्छ भने उहाँ पनि अब चाहिँ आफ्नो जागिरी जीवनबाट चाहिँ एक्जिट हुँदै हुनुहुन्छ। त्यो एक्जिट हुँदै गर्दाखेरि आम पब्लिकको शुभेच्छा शुभकामना लिएर नै बाहिर जान चाहनुहुन्छ। त्यो भन्दैमा उहाँले सेयर बजार बढोस् भनेर मौद्रिक नीति ल्याउन त मिलेन।
मिलेन।
तर के हो भने सेयर लगानीकर्ता भने पनि नेपालका नेपाली नै नागरिक दाजुभाइ अथवा चाहिँ जनता हुन्। ती जनता पनि चाहिँ आर्थिक रूपमा नबिग्रिउन् भन्नको लागि चाहिँ मलाई कस्तो लाग्छ भने गभर्नर साहबले पनि त्यो खालको एउटा चाहिँ लचक मौद्रिक नीति त क्रमशः आइरहेकै अवस्था छ, त्यसलाई पनि मध्यनजर गरेर चाहिँ लगानीकर्ताहरू बसिराखेका छन् कि जस्तो मलाई लाग्छ।
लगानी मैत्री नीति चाहिँ ल्याएर अब जे छ अब यो दोस्रो समीक्षा मार्फत उहाँको कार्यकाललाई चाहिँ सम्पन्न गर्नुहुन्छ भन्ने चाहिँ तपाईँको लगानीकर्ताहरूको बुझाइ पनि त्यही हो जस्तो लाग्छ। सर, अहिले तपाईँले भन्नुभएको छ एकुमुलेसनको समय छ भन्नुभएको छ। एकुमुलेसनको समयमा चाहिँ विशेष गरी अब अपरेटरहरूले या ठुला लगानीकर्ताहरूले सेयर खोज्नको लागि बजार दबावमा पारिन्छ, ठुलो मूल्यमा लिन चाहिरहेका छैनन् भनेर तपाईँले भन्नुभएको छ भने रिटेलरहरूले आफ्नो सेयर जोगाउनको लागि चाहिँ के कसरी चाहिँ कारोबार गर्नुपर्छ त उसो भने यहाँ त किनभने एक दिन बढ्ने दोस्रो दिन घट्ने प्रवृत्ति त डराउन दिइराखेको छ मार्केट, होइन यति भएको नाफा पनि सुरक्षित गर्न सक्दिनँ कि भन्ने त्रास त लगानीकर्तामा छ नि त। त्यस्तो कुराबाट जोगिन चाहिँ लगानीकर्ताले कस्ता कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ?
अब यस्तो छ, अब स्पेसल चाहिँ अब यो रिटेलर भनौँ अथवा चाहिँ बिग इन्भेस्टर जो भनौँ, लगानीकर्ताले विशेष गरेर अहिले हाम्रो बजारमा चाहिँ एउटा ट्रेन्ड चल्यो क्या।
हजुर
कुनै समय इन्टरनेसनल मार्केटमा हेर्ने हो भने 1998तिरको कुरो हो, जतिखेर चाहिँ कम्पनीहरूको पछाडि .com झुन्डाइदिएपछि त्यसमा चाहिँ एउटा खालको बबल आउँथ्यो।
हजुर
1998मा चाहिँ त्यो बबल फुट्यो, पछाडि चाहिँ yahoo.com, google.com अथवा एबिसी कुनै .com भन्ने नाम राख्ने बित्तिकै त्यसको चाहिँ सेयरको भाउ अत्याधिक बत्तिन्थ्यो।
हजुर
त्यस्तै तपाईँ हामीले हेर्दाखेरि चाहिँ रियल इस्टेट सेक्टरमा गएर हेऱ्यो भने 2002देखि 2008सम्म एउटा खालको बबल बन्यो। 2008मा आएर पनि के भयो, त्यो बबल फुट्यो।
हजुर
अहिले नेपालको मार्केटमा हेऱ्यो भने चाहिँ कस्तो खालको देखिएको छ भने बजार चलायमान गर्नको लागि अपरेटर भनौँ वा ट्रेडर्सहरू आवश्यक छ र उहाँहरूले त्यो गर्नु उहाँहरूको राइट्सको कुरो पनि हो र त्यो गरेर उहाँहरूले कमाउनु उहाँहरूको चाहिँ यो पुँजी बजारमा आएपछिको चाहिँ एउटा सुन्दर पक्ष पनि हो। सबैले फन्डामेन्टलै हेरेर लगानी गर्नुपर्छ भन्ने छैन।
हजुर हजुर
तर हाम्रो चाहिँ अहिले वेब कस्तो चल्यो भने जसलाई चाहिँ टेक्निकल एनालाइसिसको पूर्ण रूपमा जानकारी पनि छैन, ट्रेडर बन्नको लागि चाहिने चाहिँ अनुभव पनि छैन, त्यस्ता साथीहरू पनि कस्तो भयो भने तपाईँको चाहिँ बजारमा चलेको वेबको कारणले गर्दाखेरि चाहिँ आफू पनि ट्रेडर्स बन्ने, आज किन्ने भोलि खातामा आएपछि पर्सि चाहिँ बिक्री गरेर कमाइहाल्ने भन्ने जुन लक्ष्यका साथ साथीहरू चाहिँ अहिले बजारमा प्रवेश हुने नवप्रवेशी अथवा चाहिँ अनुभवविहीन लगानीकर्ता साथीहरू हुनुहुन्छ। त्यो साथीहरूलाई मेरो सुझाव चाहिँ के छ भने हामीले बलियो कम्पनी नै जुन चाहिँ फन्डामेन्टल्ली पनि बलियो भएको कम्पनीमा त्यो खालको ट्रेडर्स बन्ने प्र्याक्टिस गरौँ। आफूसँग भएको पुँजीमध्ये केही प्रतिशत ट्रेडर्स बन्नको लागि प्रयोग गरौँ, बाँकी चाहिँ इन्भेस्टरै बन्नको लागि चाहिँ प्रयोग गरौँ भन्ने एउटा सुझाव दिन चाहन्छु।
हो, लगानीकर्ताहरूले त्यो किसिमसितको लगानी अब कसैले भनेको आधारमा लगानी गर्ने प्रवृत्ति त छँदैछ, हाबी भइराखेको अवस्था देखिन्छ। तर जुन अब सेयर खोस्ने पनि देखिन्छ नि, मेरो कुरा चाहिँ त्यो खोस्नबाट चाहिँ बच्न चाहिँ कसरी सकिन्छ?
खोस्नबाट बच्नको लागि चाहिँ अब दुईवटा कुरामा मैले विशेष ध्यान दिनलाई मैले चाहिँ साना लगानीकर्तालाई अनुरोध गर्न चाहन्छु। एउटा त अहिले तपाईँले भन्नुभएको जस्तो बजारमा कसैलाई आफूले अध्ययन नगर्ने, सूचना नहेर्ने, समय चाहिँ मिलाएर चाहिँ दिनभरि हेर्न नसक्ने, साँझमा गएर पनि चाहिँ नेप्से अथवा चाहिँ बजारमा आएका न्युजहरू एकचोटि पनि अध्ययन गर्न नसक्ने अथवा फाइनेन्सियल रिपोर्ट हेर्न नसक्ने एक थरी साथीहरू छन्।
हजुर।
त्यो साथीहरू चाहिँ त्यो ट्रेडर्स बन्ने दौडमा दौडिदिनु हुँदैन भन्छु एउटा कुरो। त्यो दौड्यौँ भने चाहिँ के हो भने अब भोलि चाहिँ 10% घट्दैछ अथवा भोलि चाहिँ 10% बढ्दैछ, कसैले भनिदिएको आधारमा हामीले लगानी गऱ्यौँ, अझ ताल पऱ्यो भने चाहिँ कस्तो अवस्था छ भने सापट्टि लिएर अथवा लोनमा पैसा लिएर पनि हामीले चाहिँ लगानी गरिरहेका त्यस्ता ट्रेडर साथीहरू देखेका छौँ।
हजुर।
त्यस्तो साथीहरूले एउटा त्यो लोनमा त त्यो प्रयोगै गर्न भएन भन्छु मैले, पहिलो पक्ष। दोस्रो पक्ष चाहिँ के हो भने हामी डराउनु भएन। के हो भने चाहिँ यो चाहिँ झन्डै झन्डै 3 वर्षदेखि लामो समयदेखि चाहिँ हामी बेरिस बजारमा छौँ, एउटा कुरो।
हजुर।
अर्को कुरो चाहिँ के हो भने बजारमा अहिले पनि मैले भने बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ आधार दर घटेर चाहिँ 3 वर्षको चाहिँ न्यूनतम दरमा पुगिसकेको अवस्था छ।
न्यून। हजुर।
बजारको सिडी रेसियो हेर्ने हो भने तपाईँको चाहिँ 79 समथिङ पर्सेन्ट छ। यी सबै आधारहरूले के देखाउँछन् भने इन्ट्रेस्ट रेट घट्दै जानु, बजारमा लिक्विडिटी हाई हुनु, अब चाहिँ राज्यका निकायहरू चाहिँ अहिले चाहिँ के छ, सेयर बजार अथवा पुँजी बजारलाई चाहिँ कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ भनेर चाहिँ सबै पक्ष अहिले चिन्तित भइरहेको अवस्था छ। र स्वयं राष्ट्र बैङ्कले चाहिँ लिएर आउने मौद्रिक नीति समेत भोलिको दिनमा चाहिँ लगानीकर्ता मैत्री आउने चाहिँ सम्भावना देखिरहेको अवस्थामा बैङ्कहरूको चाहिँ लिक्विडिटी पनि त व्यवस्थापन त गर्नु पर्ने, सधैँ राष्ट्र बैङ्कले चाहिँ लिएर गएर त त्यो व्यवस्थापन सम्भव छैन।
थुपारेर भएन। हजुर।
त्यो भएको कारणले गर्दा यी सबै आधारहरू हेर्दाखेरि भोलिको दिनमा पनि बढ्ने बजार चाहिँ मास्तिरै जाने सम्भावना भएको कारणले गर्दाखेरि नआत्ती नहतारिकन चाहिँ अहिले चाहिँ सेयर होल्ड गर्न सक्ने हो भने, आफ्नो क्षमताभित्रको सेयर सक्ने हो भने चाहिँ मलाई लाग्छ साना लगानीकर्ताको सेयर अब त्यो फेरि दोष लाउन पनि पाइएन मेरो विचारमा चाहिँ।
आफ्नो सेयर चाहिँ जोगाउन सकिन्छ। पाइएन।
यो बजारको सुन्दर पक्ष नै यही हो, आफूमा ज्ञानको चाहिँ क्षमता बढाउन सकियो भने बजारमा हुने चाहिँ जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ।
त्यही हो। हजुर। न्यूनीकरण गर्ने।
के हो भने आफूमा ज्ञान चाहिँ नबढाउने अनि अर्कोको ज्ञानले जितेर लिएर गयो भनेर चाहिँ अरूलाई आरोप त फेरि हामीले लाउन पाउँदैनौँ।
हजुर, लाउन सकिँदैन। यहाँनिर तपाईँले अलिकति इङ्गित गर्दै हुनुहुन्छ राष्ट्र ब्याङ्कतर्फ चाहिँ तपाईँले इङ्गित गर्दै गर्दाखेरिको अवस्थामा तपाईँले लगानी मैत्री नीतिहरू आउनुपर्छ बजारका लागि, अब बढ्नलाई पुसअप गर्नको लागि भन्ने कुराहरू गर्दै गर्दा के कस्ता नीतिहरूले चाहिँ अहिले बाधा पुर्याएको छ खासमा मार्केटमा र लगानी गर्नको लागि चाहिँ?
अब मैले हेर्दाखेरि अब मैले बाधा नै त भनेर त्यसरी भन्न मिलेन। के हो भने मैले चाहिँ नितान्त म चाहिँ एउटा चाहिँ सेयर बजार अथवा लगानीको क्षेत्रमा अध्ययन गर्ने हिसाबमा यो कुरो बोल्न सकुला, तर समग्र राष्ट्र बैङ्कले त कन्ट्रीकै इकोनोमीलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने अवस्था आउँछ। त्यो ब्यालेन्स गर्नुपर्ने अवस्था आउँदै गर्दाखेरि चाहिँ सेयर चाहिँ धडाधड बढाउने गरेर मौद्रिक नीति ल्याइदिनु पर्यो भन्ने कुरो चाहिँ स्थायी नहुन सक्छ। एकपटक बढ्न सक्ला, 6 महिना बढ्न सक्ला, 1 वर्ष, त्यसपछि त फेरि नबढ्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि अब मैले हेर्दाखेरि चाहिँ राष्ट्र बैङ्कले पनि पक्कै हेरिरहेकै अवस्था होला। भोलि चाहिँ ब्याङ्किङ सेक्टरै कोल्याप्स हुनुपर्ने अवस्थामा गयो भने त अप्ठ्यारो स्थिति आउँछ देशलाई। त्यो हुँदाखेरि चाहिँ देशको अर्थतन्त्रलाई पनि सुधार गर्दा, जस्तो हाम्रो बाह्य पक्ष चाहिँ अहिले अर्थतन्त्रको बाह्य पक्ष हेर्ने हो भने बलियो अवस्था देखिन्छ। झन्डै अस्ति भर्खर आएको चाहिँ रिपोर्ट, राष्ट्र बैङ्कको रिपोर्टलाई हेर्दाखेरि 14 महिनाको चाहिँ हामी चाहिँ आयात गर्न सक्ने अवस्थामा चाहिँ सहज अवस्थामा छ।
आयात गर्ने क्षमता
कुनै बेला चाहिँ हामी झन्डै चाहिँ 10 महिनाभन्दा चाहिँ तलतिरको अवस्थामा आइसकेका छौँ भने क्रमशः हामी चाहिँ त्यो पक्ष पनि हाम्रो बलियो बन्दै गएको अवस्था छ।
माइनसमा थियो। हजुर हजुर हजुर।
यता चाहिँ बैङ्कहरूमा पनि पैसा थुप्रिएको अवस्था छ। त्यो दुइटालाई चाहिँ समुचित ढङ्गले सम्बोधन गर्ने गरेर आउने हो भने मलाई लाग्छ जुन चाहिँ वेटेडको कुरा छ सेयर बजारमा 150लाई 100मा झारिदिनु पर्यो भन्ने लगानीकर्ता साथीहरूको लामो समयदेखिको माग छ। मलाई लाग्छ अब त्यसलाई सम्बोधन हुन्छ होला भन्ने एउटा मलाई लाग्छ। अर्को भनेको चाहिँ जुन अस्ति भर्खर एनआरएनलाई चाहिँ एउटा नीतिगत निर्णय भयो लगानी गर्नको लागि चाहिँ खुल्ला गर्ने भनेर, तर त्यो कस्तो खालको चाहिँ खुल्ला रह्यो भने नि एनआरएनलाई चाहिँ लगानी गर्ने कुरो चाहिँ त्यो चाहिँ खुल्ला चाहिँ भयो, तर एउटा सीमित बकेटभित्र मात्र तैँले लगानी गर्न पाउँछस्, बाहिरी ठाउँमा चाहिँ तैँले लगानी गर्न पाउँदैनस् भन्दै गर्दाखेरि केही त सकारात्मक छ, सुरुवात भएको छ, त्यसलाई स्वागतै गर्नुपर्छ हामी लगानीकर्ता साथीहरूले।
हजुर हजुर।
तर पनि के हो भने त्यो चाहिँ पूर्ण छैन, किनकि त्यो एकदमै 100मा 10% पनि उपलब्धि होइन भन्छु मैले व्यक्तिगत भन्नुपर्दा। उहाँहरू दोस्रो बजारमा आउन नपाउने, हामीले भनौँ न चाहिँ यहाँ जो चाहिँ नेपाली नागरिक छ उहाँले चाहिँ कारोबार गरिरहेका चाहिँ सेयरहरूमा उहाँहरूले लगानी गर्न नपाउने। नितान्त के छ भने एनआरएनले नै लिएर आएको कुनै फन्डको सेयर चाहिँ उहाँहरूले कारोबार गर्न पाउने गरेर मात्रै आएको त्यो एउटा निर्देशिका आएको अवस्था छ। त्यसलाई चाहिँ सुधारेर के गर्नु पर्यो भने उहाँहरू पनि सेकेन्डरी मार्केटमा अथवा आइपिओमा आउन सक्ने एउटा वातावरण धितोपत्र बोर्डले बनाइदिने र उहाँहरूलाई लगानी गर्नको लागि चाहिँ गरेको लगानी सहज रूपमा आफूले चाहेको आफू जुन मुलुकमा छ त्यो मुलुकमा लान सक्ने गरेर त्यो बाटो चाहिँ राष्ट्र बैङ्कले खुला गरिदिने हो भने चाहिँ के हो भने हाम्रो धितोपत्र बजार पनि अलिकति फैलिने, मैले हेर्दाखेरि अलिकति विस्तार भएर चाहिँ नेपालको सीमामा भित्र मात्रै होइन सीमा बाहिर समेत पुग्ने अवस्था बन्थ्यो।
हजुर।
यसले चाहिँ अलिकति
दायरा पनि फराकिलो हुने, डिमान्ड पनि बढ्ने।
बढ्ने, यसले गर्दा चाहिँ के हुन्छ भने राष्ट्र बैङ्कले पनि त्यो कुरामा चाहिँ धितोपत्र बोर्ड र राष्ट्र बैङ्क बसेर अलिकति समन्वय गरिदिने हो भने चाहिँ धितोपत्र बजार चाहिँ भोलिको दिनमा चाहिँ अलिकति सुन्दरै देख्छु है म चाहिँ।
हजुर। हजुर, पक्कै पनि बजारमा जुन नियामक निकायले नीतिगत रूपमा अप्ठ्यारो परेका गाठाहरू फुकाउँदै सहजीकरण गरिदियो भने चाहिँ त्यसमा राम्रो हुन्थ्यो भन्ने लगानीकर्ताहरूको वर्षौँदेखिको माग पनि छ र फेरि नीतिगत रूपमा व्यवस्था पनि गरिन्छ। अब यो यस अप्ठ्याराहरूलाई फुकाउने भनेर कार्यक्रमहरू योजनाहरू राखिन्छ, यद्यपि त्यसलाई कार्यान्वयन गर्न सकेको अवस्था पनि छैन र त्यसलाई सहजीकरणको भूमिका निर्वाह गर्न सकेको अवस्था पनि छैन। पछिल्लो समय बिस्तारै बिस्तारै लचक हुन कोसिस गर्दै गर्दा अझै अझै सहज होस् भन्ने चाहिँ बजारको माग भयो होइन। यहाँनिर अलिकति अब जोड्न चाहे बजारतिर अब तरलता पर्याप्त मात्रामा छ होइन, कर्जा अन्य क्षेत्रबाट माग हुन सकेको छैन भनेर राष्ट्र ब्याङ्कले भनिराखेको छ। तपाईँले पनि भन्नुभएको छ राष्ट्र ब्याङ्कले थुपारेर मात्रै पनि त्यसको कुनै औचित्य छैन भनेर भन्दै गर्दाखेरिको अवस्थामा बजारमा त्यो पैसालाई ल्याउनको लागि अलिकति सहजीकरण भूमिका कसरी हुन्छ? अब राष्ट्र ब्याङ्कले त अब संस्थागत लगानीकर्ताहरूलाई त कुनै सीमा तोकेको छैन, सीमा बाधा भयो भन्दा पनि संस्थागत लगानीकर्ताहरूले नै ठुलो लगानी ल्याउने बजारमा किन त्यो कुराहरूले चाहिँ किन भूमिका निर्वाह गर्न सकेको छैन बजारमा?
यस्तो छ, अब हाम्रो बजारमा चाहिँ के छ भने इन्भेस्टरको चाहिँ नेचर हेर्ने हो भने हाम्रो चाहिँ संस्थागत लगानीकर्ता भन्दा व्यक्तिगत ठुला लगानीकर्ता नै बलिया जस्ता देखिन्छ।
हजुर।
हाम्रा म्युचुअल फन्डहरूको चाहिँ टोटल पुँजी कति छ त्यसलाई हेर्न गयौँ भने, अथवा चाहिँ हाम्रा चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूको पुँजी कति छ त्यसलाई हेर्न गयौँ भने ती कम्पनीहरूभन्दा केही व्यक्तिको लगानी नै बढी देखिन्छ।
ठुलो छ। हजुर।
हो, त्यो के हो भने जबसम्म हामीले चाहिँ व्यक्तिलाई तैँले तेरो क्षमता अनुसारको चाहिँ बैङ्क तथा वित्तीय संस्थाबाट चाहिँ भनौँ न एक किसिमको चाहिँ लोन लिएर बजारमा तैँले चाहिँ लगानी गर्न पाउँछस् भनेर जुन किसिमको चाहिँ हामीले चाहिँ एउटा खालको चाहिँ सीमा तोकेका छौँ, त्यो सीमालाई जबसम्म हामीले भत्काउन सक्दैनौँ यो संस्थापक लगानीकर्तामाथि चाहिँ एउटा दबाब हुन्छ क्या। संस्थागत लगानीकर्तामा के रहन्छ भने त्यहाँ पनि सेयर धनीहरू हुन्छ। ती सेयर धनीहरूले के हुन्छन्, वर्ष सकिएपछि जुन चाहिँ साधारण सभा हुन्छ आफ्नो कम्पनीबाट त फेरि उनीहरूले पनि रिटर्नको अपेक्षा गर्छन्।
हजुर।
त्यो रिटर्नको अपेक्षा गर्दै गर्दाखेरि चाहिँ त्यहाँका चाहिँ सञ्चालक समिति भनौँ अथवा चाहिँ जो चाहिँ त्यहाँ दैनिक काम गर्ने चाहिँ हाम्रो चाहिँ एक्जिक्युटिभ पोजिसनमा रहेका म्यानेजमेन्टका टिमहरू भनौँ, उहाँहरू के चाहन्छन् भने बढी रिस्क लिन चाहँदैनन्। भोलि त फेरि त्यहाँ गएर त जवाफ दिनुपर्ने हुन्छ सामूहिक रूपमा आफ्ना सेयर धनीलाई ती संस्थागत लगानीकर्ताहरूले पनि। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू के चाहन्छन् भने कम रिस्कमा कम जोखिम भएकै क्षेत्रमा लगानी गर्न चाहन्छन्। त्यो हुँदाखेरि चाहिँ कम लोन लिएर समग्र चाहिँ आफ्ना लगानीकर्ताबाटै उठाएको पुँजीलाई परिचालन गरेर चाहिँ बजारमा लगानी गर्ने चाहिँ हाम्रो ट्रेन्ड छ। तर व्यक्तिगत रूपमा चाहिँ के छ, अलिकति बढी नै जोखिम लिएर भए पनि लगानी गरेर चाहिँ अलिकति रिटर्न ल्याउँ त भन्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ संस्थागतलाई मात्रै यो सीमा खुला गरेर पुग्दैन। मैले देख्दा उसको क्षमता छ भने व्यक्तिलाई किन लोन लिन नदिने त?
हजुर। किन नदिने? हजुर।
उसको चाहिँ कोल्याटर राख्ने क्षमता उसँग छ भने त दिनु पऱ्यो। अझ विशेष गरेर म त के भन्छु भने यो चाहिँ सेयर लोन भन्दा पनि मार्जिन लेन्डिङमा लिएर जानु पऱ्यो।
दिनु। हजुर।
तपाईँको चाहिँ ब्रोकरले गर्नु पऱ्यो त्यो काम। हामीले आजको दिनमा हेऱ्यौँ भने के देख्छौँ भने नि, आज हामीले जति सेयर खरिद गर्नको लागि चाहिँ सेयर लोन लिँदाखेरि चाहिँ सक्छौँ, करिब करिब 100% कोल्याटर राखेपछि पहिला आफूले 100% सेयर किनेर सेयर लगाएर चाहिँ मार्केटको चाहिँ ब्याङ्कको भ्यालुएसन अनुसार चाहिँ सेयर धितो राखिसकेपछि त्यसको करिब करिब 70% मात्रै हामीले लोन लिन सक्छौँ।
हजुर।
तर मार्जिन लेन्डिङमा जाने हो भने के हुन्थ्यो भने हामी 30% चाहिँ आफ्नो चाहिँ कोल्याटर सो गरेर 70% थप खरिद गर्न सक्थ्यौँ।
हजुर। अब यसको लागि चाहिँ अब धितोपत्र बोर्डले पनि लाइसेन्स दिइसकेको अवस्था छ ब्रोकरहरूलाई। अब राष्ट्र ब्याङ्कले पनि अब त्यसको लागि खुल्ला गर्नकै लागि नै हामीले मार्जिन लोन प्रभाव गर्दैनौँ, ब्रोकरहरू मार्फत नै त्यसलाई सहजीकरण गर्नको लागि हामी कुन भूमिका निर्वाह गर्नुपर्ने गर्छौँ भनेर चाहिँ भनिराखेको अवस्था छ। तर यहाँनिर यो कार्यान्वयन हुनको लागि चाहिँ बाधा के कारणले भएको छ? अब ब्रोकरहरूलाई सोद्धाखेरि बजारबाट डिमान्ड भएको छैन, त्यही भएर यसलाई कार्यान्वयन गर्न सकिएको छैन भन्ने छ। लगानीकर्ताले त्यसको सुविधा पाउन सकेको छैन। यो अलिकति गज्याङ मज्याङ चाहिँ कहाँनिर के हो, यो अलिकति बुझ्न सकेको छैन सर मैले। तपाईँले के बुझ्नुभएको छ?
यसमा चाहिँ अब मैले देख्दा चाहिँ के छ भने अलिअलि त हाम्रो पोलिसीमा पनि समस्या छ।
हजुर।
अर्को चाहिँ अब मैले हेर्दाखेरि चाहिँ ब्रोकरहरू पनि त्योबाट आफूलाई चाहिँ व्यक्तिगत धेरै लाभ नहुने देखिएपछि अब यो किन रिस्क लिइरहने, ब्याङ्कले गरिराखेकै छ। अब दोस्रो कुरो, तेस्रो कुरो चाहिँ के हो भने ब्रोकरहरूले पनि आफैसँग त त्यति पुँजी रहँदैन। हिजोको दिनमा त पेड अप क्यापिटल 2 करोडको न थिए ब्रोकर कम्पनीहरू, पुराना ब्रोकर कम्पनीहरू। आजको दिनमा आउँदा पो मिनिमम 20 करोड भनेर हामी गयौँ। त्यो हुँदाखेरि थोरै बहुत उहाँहरूसँग पनि अहिले पैसा भएको अवस्था छ।
हजुर।
2 करोडको पेड अप क्यापिटल हुँदाखेरि त उहाँहरूले पनि मार्जिन लेन्डिङ सञ्चालन गर्न त्यो क्षमता त राख्नुहुन्न थियो।
क्षमता छ। हजुर।
त्यसको लागि त फेरि उहाँहरूलाई पनि कोल्याटर चाहिने हुन्थ्यो, ब्याङ्कहरूमा लगेर फेरि आफ्नो कोल्याटर राख्नुपर्ने हुन्थ्यो। त्यो हुँदाखेरि चाहिँ के हो भने उहाँहरूको क्षमताले पनि दिएको थिएन कि जस्तो मलाई लाग्छ। अब भोलिको दिनमा चाहिँ हामीले के हो भने ब्रोकरहरूको पनि चाहिँ त्यो कोल्याटर राख्न सक्ने क्षमता बढेको अवस्था र चाहिँ ब्याङ्कमा चाहिँ केही राष्ट्र ब्याङ्कले पनि यो चाहिँ नीतिगत सुधार गरेर जुन धितोपत्र बोर्ड र उहाँहरूको चाहिँ अलिकति चाहिँ समन्वयमा अलिकति चाहिँ लचकता अप्नाइदिने हो भने यो कार्यान्वयन जान्छ जस्तो लाग्छ है मलाई।
हजुर। हजुर, पक्कै पनि पुँजीकै कारणले गर्दाखेरि अप्ठ्यारो परेको छ भन्ने बुझाइ चाहिँ बुझ्न सकियो।
हजुर,
सबै पक्षहरू सकारात्मक देखिन्छन् हामी कार्यान्वयन गर्न, तर लगानीकर्ताले चाहिँ त्यो सुविधा त्यो सेवा चाहिँ पाइराखेको अवस्था चाहिँ छैन।
छैन।
यहाँनिर मैले तपाईँले अघि पनि कुरा गर्नुभएको छ, एउटा बजार एउटा लगानीको क्षेत्र हो, यहाँ लगानी गर्यो भने मनग्गे आम्दानी गर्न सकिने सम्भावना धेरैले देख्नुभएको छ। यद्यपि बजारमा जुन किसिमसितको सपना देखेर आउनुहुन्छ त्यो अनुकूल चाहिँ बजारबाट लाभ लिन धेरै लगानीकर्ताले सक्नुहुन्न र बजारलाई के भन्नुहुन्छ नि यो भने लुट्ने ठाउँ नै हो भन्ने बुझेर जानुहुन्छ। त्यो बुझाइबाट आफू अलिकति पछाडि हुनको लागि र बजारबाट केही लाभ लिनको लागि चाहिँ के कसरी चाहिँ लगानी गर्नुपर्ने रहेछ लगानीकर्ताले?
अब यसमा चाहिँ मैले स्पेसली म के भन्छु, अहिले मैले सुरुमा नै अलिकति जोडेको थिएँ, हामी बजार छिर्दैमा ट्रेडर्स हुन चाहन्छौँ क्या।
हजुर।
बजारको एउटा सिद्धान्त के हो भने उचित प्रतिफलको अपेक्षा गर्नु स्वाभाविक हो,
हजुर।
तर के हो भने उच्च प्रतिफलको चाहिँ हामीले चाहिँ अपेक्षा गऱ्यौँ भने चाहिँ दुर्घटनामा पर्न सक्छौँ।
हजुर हजुर
अहिलेको चाहिँ आम लगानीकर्ताको चाहिँ स्वभाव मैले अहिले भनेपछि हाम्रो वेब कस्तो चलिरहेछ भने हामी चाहिँ छिटो अनि फेरि के छ उच्च प्रतिफलको अपेक्षामा छौँ। नितान्त हामी यो चाहिँ जुन डिभिडेन्ड, क्यास डिभिडेन्डका कुरा होला, बोनसका कुरा होला, राइट्सका कुरा होला, हामी त्यतातिर छँदै छैनौँ। हामी कसरी क्यापिटल गेन चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने ढङ्गले मात्रै लगानी गरिराखेका छौँ।
हजुर
विशेष गरेर म अब दुनियाँले चिनेको वारेन बफेटको थोरै म प्रसङ्ग जोड्न चाहन्छु।
हजुर पक्कै पनि।
वारेन बफेटको विषयमा चाहिँ एउटा पुस्तक लेखेको थियो, the psychology of money भनेर। त्यसमा चाहिँ एउटा चाहिँ उहाँको विषयमा एउटा विषयवस्तु जोडिएको छ, जसको बारेमा 2000वटा किताब लेखियो, धेरै मान्छेले पढे र धेरै ज्ञान पनि प्राप्त गरे। उहाँको त्यो पुस्तक लेखिँदै गर्दाखेरि चाहिँ सम्पत्ति कति रहेछ भन्दाखेरि 84.5 बिलियन डलर चाहिँ उहाँको सम्पत्ति थियो।
हजुर।
त्यो बुक लेख्दै गर्दाखेरि त्यो बुकका राइटरले चाहिँ दिएको इक्जाम्पल अनुसार त्यो 84.5 बिलियन मध्ये के रहेछ भने उहाँको 84.2 बिलियन चाहिँ कहिले प्राप्त भएछ सम्पत्ति भन्दाखेरि उहाँ 50 वर्ष क्रस गरेपछि प्राप्त भएको रहेछ। अनि उहाँको त्यसपछि पनि उहाँको अध्ययन गर्दा के देखियो भने उहाँको चाहिँ सम्पत्ति 65 वर्ष जुन हाम्रो चाहिँ यहाँ वृद्धहरूलाई चाहिँ हामीले भत्ता पनि दिन्छौँ, त्यो उमेरपछि उहाँको सम्पत्ति कति जोडिएछ भने त्यो 84.5 जुन अर्ब थियो, उहाँले किताब 2020तिर अराउन्ड लेख्नु भएको छ।
हजुर।
त्यो 2020मा उहाँको चाहिँ 84.5 बिलियन डलर चाहिँ सम्पत्ति हुँदै गर्दाखेरि वारेन बफेटको चाहिँ त्यतिखेर के देखिन्छ भने 65 वर्षपछि उहाँले कति कमाउनु भएको रहेछ भने 81.5 डलर चाहिँ बिलियन डलर चाहिँ उहाँले चाहिँ सम्पत्ति कमाउनु भएको रहेछ।
हजुर।
अनि उहाँको वार्षिक रिटर्न के रहेछ भनेर चाहिँ अर्को अध्ययनले के देखायो भने उहाँले चाहिँ वार्षिक 22% आफ्नो लगानीमा प्रतिफल प्राप्त गर्नुहुन्छ भन्ने छ। अनि यो सँगसँगै अन्य लगानीकर्ताहरूको पनि तुलना भयो। तुलना हुँदाखेरि चाहिँ के देखियो भने के वारेन बफेटभन्दा बढी प्रतिफल प्राप्त गर्ने लगानीकर्तै थिएनन् त?
त्यही त।
पक्कै थिए।
त्यही।
उहाँले 22% वार्षिक लगानीमा प्रतिफल कमाउँदै गर्दाखेरि तब हेज फन्ड रिनेसास टेक्नोलोजीका प्रमुख जिम साइमन्सले चाहिँ के गर्थे अरे भने 66% वार्षिक प्रतिफल उहाँले प्राप्त गर्नुहुन्थ्यो।
हजुर।
तर तपाईँ हामीले बुझ्नुपर्ने कुरो के छ भने वारेन बफेटको चाहिँ 84.5 बिलियन डलर चाहिँ सम्पत्ति हुँदै गर्दाखेरि उहाँको सम्पत्ति चाहिँ जम्मा 21 बिलियन डलर मात्रै थियो। उहाँले भन्दा 3 गुणा बढी प्रतिफल कमाइरहनु भएको छ, तर सम्पत्ति के छ, 3 गुणा भन्दा नि बढी कमले चाहिँ उहाँको सम्पत्ति कम छ।
3 गुणा कमाइरहेछ।
यो किन भयो भनेर चाहिँ सर्वेले के देखायो भने वारेन बफेट चाहिँ लगानीका अद्भुत राम्रा लगानीकर्ता हुन् त भन्ने सर्वेले के देखायो र जो चाहिँ हेज फन्डका चाहिँ सिओ थिए उहाँ चाहिँ किन त्यति कममा खुम्चिनु भयो भनेर हेर्दाखेरि के रहेछ भने अहिले मैले भने जस्तो उहाँले उच्च प्रतिफल खोज्नुभयो, ढिलो लगानी सुरुवात गर्नुभयो।
ढिलो गर्नुभयो।
तर वारेन बफेटले के गर्नुभयो, 10 वर्षको उमेरदेखि नै लगानी सुरुवात गर्नुभयो। एक शताब्दीको करिब करिब 3 भाग 75 वर्ष चाहिँ उहाँले के गरिसक्नुभयो, लगानी गरिसक्नुभयो।
हजुर।
आजको दिनमा आउँदा त अब 3 भागभन्दा पनि बढी उहाँले लगानी गरिसकेको अवस्था छ।
बढी। हजुर हजुर।
भनेपछि योबाट हामीले के सिक्न सक्छौँ भने हामी अहिले नै भनिसक्यो यो उच्च प्रतिफल भन्ने कुरो चाहिँ कहिलेकाहीँ चिट्टा पर्नुपर्छ। अहिले हामीले यहाँ थिच्छौँ नि, त्यस्तै चिट्टा पर्नुपर्छ।
हजुर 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 हजुर।
उच्च प्रतिफल चाहिँ केही पटक प्राप्त हुन सक्छ, तर उचित प्रतिफलको लागि चाहिँ हामीले हाम्रो अध्ययनको दायरालाई बढाउन सक्यौँ भने एक नम्बरमा मलाई के लाग्छ भने हामीले चाहिँ उचित प्रतिफल प्राप्त गर्न सक्छौँ।
हजुर।
दुई नम्बरमा गएर चाहिँ मैले चाहिँ के भन्छु भने लगानीको सुरुवात गर्दै गर्दाखेरि एकपटक ठुलो साइजमा लगानी नगरिकन सानो साइजबाट हामीले त सिक्ने हो नि त, ज्ञानलाई बढाउने हो नि त। ज्ञानलाई नबढाइकन चाहिँ मलाई लाग्छ सेयर बजारमा कमाउन सकिँदैन। यो त सेयर बजार भनेर त 90%ले गुमाउने 10%ले कमाउने भनेर हामीले धेरै पटक पढेका छौँ।
हजुर।
त्यो 10%मा पर्नको लागि चाहिँ के गर्नु पर्यो, पढ्न त पर्यो नि त। हाम्रो स्वभाव चाहिँ के छ, अहिले भने जस्तो ग्रुप बनेको छ, हाम्रो चाहिँ सामाजिक सञ्जालहरूको प्रयोग भएको छ। ती सामाजिक सञ्जालहरूमा फलानु दाइले भन्नुभयो अनि उनैका फलोवर्सहरूले हो दाइ भनेर त्यहाँ फेरि कमेन्ट गरेका छन्, मैले नि किनेँ भनेको छ। त्यो लै लैमा चाहिँ लगानीकर्ता लाग्नु भएन दोस्रो कुरोमा। तेस्रो कुरो भने चाहिँ आफूलाई ज्ञान छैन भने जस्तो मेरो लगानी जस्ता संस्थाहरूले चाहिँ जुन समय समयमा चाहिँ ट्रेनिङहरू चलाइराखेका हुन्छन्, हामी 50 लाख कमाउनको लागि 5,000 पनि खर्च गर्न तयार हुँदैनौँ।
5 खर्च गर्नु हुँदैन।
यो के छ भने रिच ड्याड पोर ड्याडका चाहिँ राइटर रोबर्ट कियोसाकी हामीले सबैले सुनेका छौँ।
सुनेको छु।
उहाँले के भन्नुहुन्छ भने कम्तीमा वर्षमा 3वटा चाहिँ लगानीकर्ताहरूले चाहिँ वर्षमा 3वटा प्रशिक्षणमा चाहिँ पेबल नन पेबल जहाँ अपर्च्युनिटी पाउँछ त्यस्तो ठाउँमा चाहिँ छिर्नुपर्छ। म अहिलेसम्म छिरिरहेको छु भन्नुहुन्छ उहाँले।
हजुर।
मैले के भन्न खोजेँ भने हामी त्यस्ता सिकाइ हुने ठाउँमा पनि हामी सहभागी हुने हाम्रो बानीलाई विकास गर्नुपर्छ, तेस्रो कुरो।
हजुर।
अब चौथो कुरो चाहिँ के हो भने बजारमा धैर्यता पनि चाहियो। अहिले मैले भने आज लगानी गर्ने, आज लगानी गरेर पर्सि नै प्रतिफलको अपेक्षा गर्ने हो भने चाहिँ यो कस्तो हुन्छ भने मैले के सुनेको छु भने यो धनी त बन्न सकिएला, धनी बनिराख्न चाहिँ सकिँदैन। त्यो स्वभावले कुनै बेला चाहिँ अहिले मैले भने जस्तै चिट्टा परेर एकपटक त प्रतिफल राम्रै कमाइएला पनि, तर त्यसलाई निरन्तरता दिन सकिँदैन। त्योबाट अर्को चाहिँ हामी जुन भनौँ न चाहिँ स्क्रिप्टमा चाहिँ सिफ्ट हुन्छौँ, त्यो सिफ्ट हुने बित्तिकै के हुन्छ भने तपाईँ हामीले कमाएको चाहिँ फेरि गुमाउँछौँ।
अब के भनेर बुझ्ने हो त? अलिकति अब यो नेपालकै बजारलाई अलिकति यहाँनिर कुरा गर्दै गर्दाखेरि 72 घन्टाको लगानीको प्रवृत्ति जुन किसिमसित बजारमा मौलाएको छ, यसलाई चाहिँ त्यसो भए नेपाली लगानीकर्ताले चाहिँ यही कारणले, यही धैर्य राख्न नसकेकै कारणले गर्दाखेरि नै गुमाउनु परेको हो त उसो हो भने?
हो, धेरै जसो चाहिँ मैले हेर्दाखेरि चाहिँ के देख्छु भने साना लगानीकर्ताहरू चाहिँ एकदम हतारमा आउने। कहिलेकाहीँ कस्तो हुन्छ भने मैले मेरै साथीहरूमा पनि देखेको छु, यता एउटा जग्गा बेच्यो, त्यो जग्गाको पैसा आएछ, अर्को चाहिँ घर किन्नको लागि बैना पनि भइसकेको छ।
हजुर। भइसक्यो।
त्यो बिचमा आफूसँग चाहिँ मानौँ 1 करोड पैसा पकेटमा छ, अब एक हप्तापछि चाहिँ मैले घर पास गर्नु छ भने त्यो चाहिँ ल्यान्ड बेचेर आएको पैसा एक हप्ता किन चाहिँ राखिराख्नु, अब 2 दिन लगानी गर्ने, तेस्रो दिनमा चाहिँ बढ्ने कुन स्क्रिप्ट छ भनिदिनु न, त्यो किनेर चाहिँ त्यही बिचमा भए पनि 1 लाख 2 लाख 5 लाख कति सकिन्छ कमाइहाल्न पर्यो भनेर एक हप्ताको टाइम राखेर लगानी गर्न आउने साथीहरू पनि मैले बजारमा भेटेको छु।
हजुर।
त्यो प्रविधिले त एक हप्तामा बढेन भने के गर्ने त? हाम्रो चाहिँ लक्ष्य भनेको क्यापिटल गेन चाहिँ यो कस्तो, मैले चाहिँ के भन्ने गरेको छु भने bonus, cash dividend, right share भनेको चाहिँ के भने खेतको गरा हुन्छ नि, गाउँघरमा चाहिँ खेतको गरामा लागेको कहिलेकाहीँ त्यो धान हामीले लगायौँ भने धानको जुन बाला अथवा चाहिँ दाना जुन फल्छ त्यो दाना हो, त्यसले दिने रिटर्न त्यो चाहिँ।
हजुर हजुर
तर कहिलेकाहीँ के हुन्छ भने त्यो खेतको गरामा हामीले कहिलेकाहीँ भटमास त्यो आली भन्छौँ, आलीमा चाहिँ हामीले फालिदिएका हुन्छौँ, त्यो आलीमा कहिलेकाहीँ भटमास चाहिँ एक्स्ट्रा आउँछ।
हजुर।
हामीले चाहिँ त्यो क्यापिटल गेनलाई चाहिँ त्यो आलीमा लगाएको भटमास सम्झिन पर्ने हामी लगानीकर्ताले। तर हाम्रो प्रवृत्ति ठिक उल्टो छ, ठिक उल्टो छ।
तर हाम्रो गरैमै त्यही छ। हजुर।
हाम्रो त्यो चाहिँ धान लगाउने, तर त्यो हामीलाई चाहिँ जुन बाला अथवा धान अथवा चामलको हामीलाई मतलब छैन, तर त्यो आलीमा चाहिँ भटमास फल्छ कि फल्दैन भनेर प्रत्येक मिनट हामी चाहिँ के छौँ, चिन्तित छौँ।
हजुर
म त्यस्ता साथीहरूलाई विशेष गरेर के अनुरोध गर्न चाहन्छु भने हामीले गरेको लगानीले बेलुका सुत्दै गर्दाखेरि तपाईँलाई राम्रो निद्रा लाग्दैन भने त्यो ढङ्गले लगानी नगर्नुहोस्।
हजुर। लगानी नगर्नुहोस्। पक्कै पनि यहाँ जोखिमपूर्ण लगानी क्षेत्र अब दोस्रो बजारमा लगानी गर्दाखेरि सबैजना सचेत हुन जरुरी नै छ। तर पछिल्लो समय तपाईँले भन्नुभएको छ अब डिभिडेन्ड बेस भएर लगानी गर्नुपर्छ भनेर तपाईँले यति धेरै इक्जाम्पलहरू दिँदै गर्दाखेरिको अवस्थामा धैर्यता रहनुपर्छ भनेर भन्दै गर्दाखेरिको अवस्थामा अहिले पछिल्लो समयको अवस्था हेर्दाखेरि कम्पनीहरूको लाभांश वितरण गर्ने क्षमता ह्रास आएको छ। अब त्यसले गर्दाखेरि पनि लगानीकर्ताले जसरी हुन्छ आम्दानी होस्, लगानी गरेकोबाट आफूलाई लाभ होस् भन्ने किसिमसित प्रयास गरेको हो कि भन्ने जस्तो पनि देखिन्छ। धेरै जसो लोजिकल कुराहरू सुन्दाखेरि होला भन्न पनि पर्यो। अब डिभिडेन्डको क्षमता ह्रास भइरहेको अवस्थामा बजारमा समग्र अवस्था नीतिगत रूपमा बाधा भएको अवस्थामा लगानीकर्ताले कसैबाट पनि मेसो नपाइसके पछाडि यसरी जोखिमपूर्ण लगानी गर्नको लागि बाध्य भएको हुन सक्ने अवस्था हुन्छ कि हुँदैन, के छ यहाँनिर?
अहिले पनि मैले भने अब यो चाहिँ कस्तो हो भने तपाईँ हामीले चाहिँ त्यो बललाई तातो आलु बनाएर पहिला पहिला स्कुलमा पनि खेल्थ्यौँ होला।
हजुर हजुर
यो तातो आलुको खेलमा के हुन्छ भने तातो आलु पास गर्दै जान्छौँ हामीले, एउटा साथीले अर्को साथी अर्को साथी।
हजुर।
अब जब म्युजिक बन्द हुन्छ, म्युजिक बन्द भएपछि त त्यो तातो आलु त एउटा साथीको हातमा पर्छ र त्यो आउट हुन्छ।
कसको हातमा छ? हजुर, आउट हुन्छ।
यो धितोपत्र बजार अथवा यो पुँजी बजारमा पनि के हो भने हामी त्यसरी आवेगमा आएर यो भनेको चाहिँ के हो, नितान्त मेरो खल्तीमा भएको पैसा अर्को लगानीकर्ताले खोज्ने कुरा हो, अर्को लगानीकर्ताको खल्तीमा भएको पैसा अर्को लगानीकर्ताले खोज्ने प्रयास हो यो।
हजुर।
अहिले नै मैले सुरुमा भनिसकेँ, यो प्रयासमा 10% मात्रै सफल हुँदो रहेछन्, 90% त फेलियरै भएर रहेछन्।
भनेपछि
भनेपछि हामी 90%पट्टिको स्थानमा उभिने कि 10%को स्थानमा उभिने भन्ने हामीले पहिले निकोल गर्नु पऱ्यो। 10%मा पर्नको लागि त के गर्नु पऱ्यो, आफ्नो त त्यही अनुसार आफूलाई त अनुभवको हिसाबमा, शिक्षाको हिसाबमा, ज्ञानको हिसाबमा, क्षमताको हिसाबमा, स्किलको हिसाबमा, सबै हिसाबमा पहिला त आफूलाई बिल्डअप गर्नु पऱ्यो।
हजुर
आफूलाई चाहिँ बिल्डअप नगर्ने, तर के भने छिमेकीले कमाएको, काकाले कमाएको, मामाले कमाएको, भतिजले कमाएको देखेर मात्रै हामी प्रवेश गऱ्यौँ भने त त्यही काका मामा भान्जा एबिसी को छन् ती साथीहरूले नै फेरि तपाईँको पकेटको पैसा त चोरिदिन्छ।
हजुर
त्यो तातो आलु त कसलाई पर्न जान्छ त्यो धितोपत्र बजारमा?
आफू
एउटा न एउटा साथीमध्ये मलाई पर्न पनि त सक्छ नि।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि मेरो चाहिँ सुझाव फेरि पनि के छ भने, अहिले पनि मैले एकचोटि भनिसकेको छु, यो उच्च प्रतिफलको चाहिँ पछि हामी धेरै दौडिन थाल्यौँ र छिटो प्राप्ति गर्ने लक्ष्य राख्यौँ भने उचित प्रतिफल पनि हामीबाट फुस्किन सक्छ।
भने उचित प्रतिफल प्राप्त गर्न गुम्छ। हजुर, पक्कै पनि यहाँनिर भन्नुभएको छ हामीले जग्गामा लगानी गर्नु पर्यो भने जग्गा कस्तो छ के छ भनेर हेरिन्छ, वरपरकालाई सोधिन्छ, त्यो जग्गा के हो कसो हो भनेर धेरै कुरा भेरिफाई गरिसके पछाडि मात्रै त्यसको डिसिजन गरिन्छ। कुनै व्यापार व्यवसाय गर्नु पर्यो भने पनि हामीले धेरै कुराहरू सोचिन्छ, त्यससँग सम्बन्धित निकायहरूमा धाइन्छ, त्यसको लागि पनि धेरै नै सङ्घर्ष गरेको हुन्छ। अब दोस्रो बजारमा लगानी गर्दा लगानी नै हो, जति सहज छ, जुन सहज तरिकासित बजारमा प्रवेश हुन्छ लगानी, एउटा ब्रोकरमा कोल्याटरल राखिदिएको आधारमा चाहिँ मतलब आफूले लगानी गर्न सकिन्छ। अब यस्तो सजिलो मार्केटबाट जोखिम देखिएछ, लाभ लिन झन् गाह्रो छ। जति सहजै तरिकासित बजार प्रवेश गरिन्छ त्यति सहज तरिकासित बाहिरिन गाह्रो हुन्छ भनेर नि भनिन्छ। किन चाहिँ यस्तो हुन्छ?
यस्तो हुन्छ। अब अहिले मैले सुरुमा पनि भने हामी इन्भेस्टर भन्दा नि ट्रेडर्स बन्ने रेसमा छौँ। करिब करिब मलाई लाग्छ आजको वेबलाई हेर्ने हो भने 75% भन्दा माथिका साथीहरू, सर्वे त एक्ज्याक्ट छैन नेपालमा, तर 75% भन्दा बढीको माइन्डमा चाहिँ ट्रेडर्सै बन्ने वेब चलिरहेछ।
छैन। हजुर हजुर
त्यो वेभ चल्दै गर्दाखेरि चाहिँ के हुन्छ भने सुरुमा उनीहरूले के सुन्छन्, अहिले मैले भने जस्ता आफू वरिपरि रहेका साथीहरूले इन्फ्लुएन्स गर्दाखेरि के हुन्छ, उहाँहरू पनि ट्रेडर्सको लाइनमा उभिनुहुन्छ, सुरुमा सेयर किनिहाल्नुहुन्छ।
हजुर।
अनि उहाँलाई के थाहा हुँदैन भने त्यो आफूसँगैको साथीलाई त प्रत्येक दिन अथवा प्रत्येक पल त सोध्न सम्भव छैन, उसले पनि प्रत्येक पल जवाब दिन त सम्भव छैन।
हजुर।
अनि के हुन्छ भने एक्ज्याक्ट जो चाहिँ स्मार्ट इन्भेस्टर भनौँ अथवा ट्रेडर्स हो, त्यो ट्रेडर्सले चाहिँ के गर्ने भयो, स्टप लस गरेर पनि समयमा ऊ एक्जिट हुन सक्छ। तर जो नयाँ नवप्रवेशी अथवा अनुभवहीन चाहिँ हाम्रा चाहिँ लगानीकर्ता भनौँ अथवा ट्रेडर्स साथीहरू छन्, त्यो साथीहरूलाई चाहिँ के समस्या हुन्छ भने आफूले चाहिँ 10 लाखमा किनेको सेयर 7 लाखमा झरिसक्यो, बेचेर निस्क्यौँ 3 लाख घाटा हुन्छ, अब कुनमा जाने पनि थाहा छैन, निस्केर मात्रै भएन नि त, फेरि त्यो 7 लाखलाई 11 लाख बनाउँछु भन्ने उहाँहरूलाई आँट पनि छैन।
नोक्सान छ, थाहा छैन, छैन,
अब ननिस्क्यौँ के हुन्छ अवस्था चाहिँ तपाईँको चाहिँ 7 लाखमा चाहिँ एक किसिमले गुमाइसकेको अवस्था छ।
झन् दबाब पर्छ। हजुर।
अब हामीले थुप्रै इन्डेक्स के भन्छ थुप्रै चाहिँ स्क्रिप्टहरू देखिसकेका छौँ नि त, जसको फाइनेन्सियल रिपोर्ट चाहिँ एकदमै नकारात्मक छ, जसको एनपिएल चाहिँ 30-40% माथिको अवस्था छ, जसले चाहिँ कम्पनी स्थापना भएदेखि नै कुनै पनि लाभांश दिन सकेको अवस्था छन्, त्यस्ता कम्पनीहरूको मूल्य चाहिँ आजको दिनमा हेर्दाखेरि चाहिँ 1000, 1500, 2000 पुग्नुको मिनिङ के हो भने त्यहाँ त कोही अपरेटर लागेको छ, त्यो अपरेटरले एकुमुलेसन गरेर राखेको छ, त्यो स्वाभाविक हो, त्यो त उसको राइट्सको कुरो हो। सेयर बजारमा आइसकेपछि उसले किन्न पाउँदैन भन्ने कुरो त भएन, अरूले किनिदिनु भएन नि त।
हजुर। हजुर।
अरू त्यही पछि पछि लाग्दै गर्दाखेरि के हुन्छ भने अन्ततोगत त यो अब प्राकृतिक नियम पनि हो, ठुला माछाले अलिअलि साना माछालाई त अब खान्छन् नै।
खान्छ।
अब त्यो साना माछाहरू चाहिँ त्यति ट्याक्टफुल हुनु पऱ्यो कि त्यो ठुला माछाबाट पनि बचेर आफू कसरी अगाडि गएर फेरि ठुलो माछा बन्ने, त्योभन्दा पनि अझै ठुलो माछा बन्ने अवसर पनि छ यहाँ।
हजुर। हजुर।
यहाँ राम्रो अवसर छ। यहाँ चाहिँ एक किसिमले भन्ने हो भने जेरोबाट हिरो भन्छ नि, जेरोबाट हिरो बन्ने अवसर पनि छ धितोपत्र बजारमा।
बजारले दिन्छ। तर यहाँनिर भनिन्छ तपाईँले जोड दिइराख्नु भएको छ उचित लाभलाई, उच्चलाई भन्दा नि उचितलाई चाहिँ हामीले जोड दिनुपर्छ भनेर तपाईँले भनिराख्नु भएको छ। यो भन्दै गर्दाखेरिको अवस्थामा दोस्रो बजारमा त्यति व्यावहारिक हुँदैन, लाभांशलाई मात्रै या फन्डामेन्टल मात्रै हामीले हेरेर व्यावहारिकता हुँदैन। दोस्रो बजार भनेको नै पुँजीगत लाभ गर्ने सेक्टर हो। त्यसले गर्दा त्यसैको अनुकूल नै जानुपर्छ। डिमान्ड र सप्लाई के कुरा गर्छ त्यही अनुकूल नै हामीले मूल्य निर्धारण हुनुपर्छ भन्ने कुराहरू नै आउँछन् फेरि।
होइन, सेकेन्डरी बजार भनेको चाहिँ नितान्त पुँजीगत लाभ मात्रै होइन। अहिले मैले पुँजीगत लाभ भने चाहिँ आलीमा लगाएको भटमास हो, अवसर आउँदा त्यो खानु राम्रो हो।
हजुर। हजुर।
तर के हो भने अहिले पनि मैले भने तपाईँको चाहिँ जुन डिभिडेन्डको कुरा छ, बोनसका कुरा, क्यासका कुरा, राइट सेयरका कुरा होइन, यी खालका लाभ भने चाहिँ तपाईँलाई के हो भने त्यो गरामा लगाएको धानै हो कि। हामी चाहिँ धेरै पुँजीगत लाभको पछि मात्रै लाग्न थाल्यौँ क्या। त अहिले तपाईँले भन्नुभएको जस्तो हो, आजको दिनमा चाहिँ भनौँ न एक किसिमले चाहिँ हाई लेभलको चाहिँ डिभिडेन्ड चाहिँ दिन सकिरहेको अवस्था छैनन् कम्पनीहरू। यो के हो भने देशको नै इकोनोमीलाई हेऱ्यौँ भने पनि त्यो दिन सक्ने अवस्था छैन, किनकि यसको चाहिँ ग्रोथ रेट त हेर्नु पऱ्यो।
छैन।
हाम्रो इकोनोमीको ग्रोथ रेट अलिकति कमजोर हुँदै गर्दाखेरि समग्र इन्सुरेन्सको सेक्टर, समग्र चाहिँ ब्याङ्किङ सेक्टर, हाम्रो त लिडै ब्याङ्किङ सेक्टरले गरिरहेछ, ब्याङ्किङ सेक्टरमा चाहिँ एनपिएल बढिरहेछ, त्यसको लागि चाहिँ प्रोभिजन चाहिँ ब्याङ्कको चाहिँ कस्ट बढिरहेछ।
हजुर।
यी सबै चिजहरूले गर्दाखेरि चाहिँ एउटा पाटोमा चाहिँ त्यो सेक्टरलाई हानिरहेछ, अर्कोतिर बजारमा चाहिँ लोनको डिमान्ड नै छैन। अब त्यो लोनको डिमान्ड नहुँदै गर्दा के छ, अब पूर्वाधार विकासका पाटोमा पनि पूर्वाधार विकास हुन नसक्दै गर्दाखेरि के देखिन्छ, तपाईँको सिमेन्ट फ्याक्ट्रीहरू जस्ता जुन चाहिँ विकाससँग जोडिएका चाहिँ कम्पनीहरू छन्, ती कम्पनीहरू पनि के छ, जसरी चल्नुपर्ने त्यसरी चल्न सकेन, तिनको पनि सेल घटिरहेको।
हजुर। सकेको छ।
यो अवस्थाले गर्दाखेरि डिभिडेन्ड दिनलाई त अलिकति कम्पनीहरू कमजोरै अवस्थामा रहन्छन्।
हजुर।
तर पनि फेरि म लगानीकर्तालाई के अनुरोध गर्न चाहन्छु भने एउटा स्वस्थ घोडा र एउटा रोगी घोडा भनौँ न, एउटा रोगी घोडा र एउटा निरोगी घोडा दुइटालाई हामीले रेसमा दौडायो भने सधैँ निरोगीले जित्छ। तर कुनै समय एकै दिन एकैपटक निरोगी पनि बिरामी भयो, रोगी पनि बिरामी भयो। आजको अवस्था त त्यही हो नि, तपाईँले भन्न खोज्नुभयो, रोगी घोडा पनि बिरामी छ, निरोगी घोडा नि बिरामी छ, दुवै घोडा आजको दिनमा बिरामी छ।
हजुर हजुर हजुर।
र भोलि दुवै घोडा चाहिँ ठिक भयो भने रोगी घोडाले जित्ला कि निरोगी घोडाले जित्ला?
निरोगी नै अब।
पक्कै निरोगी घोडाले जित्छ।
हजुर हजुर।
हो, मेरो भनाइ भनेको चाहिँ के हो भने हामीले त त्यो चिज त निरोगी त निरोगी नै हो नि त, आजको दिनमा पो बिरामी भयो त, तर भोलिको दिनमा त फेरि त्यो निरोगी नै बन्छ। भनेपछि मेरो चाहिँ लगानीकर्तालाई आग्रह के हो भने हामीले ट्रेडर्सै बन्ने भए पनि ट्रेडर्स बनेर इन्भेस्ट गर्न रुचि भए पनि निरोगी कम्पनीमा नै के गरौँ भने हामीले चाहिँ ट्रेडर्स बन्ने प्रयास गरौँ।
निरोगी कम्पनीमा लगानी हजुर, पक्कै पनि। अन्तिममा मैले सोध्न भुलेका र बजारका लागि अत्यन्त आवश्यक पर्ने र तपाईँले भन्न चाहेका विषयवस्तु थोरै छोटोमा भनिदिनु होला।
अब मेरो चाहिँ अन्तिममा सर्वप्रथम त अब यहाँ चाहिँ के भन्छ, यो मेरो लगानीले जुन सम्झेर बोलाउनु भयो त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु तपाईँ लगायत सम्पूर्ण टिमलाई नै।
हजुर,
र विशेष त लगानीकर्ताहरूलाई पनि मेरो अनुरोध के छ भने बजार सकारात्मक लयमा नै फर्किन्छ, आफ्नो लगानीमा अलिकति धैर्य राखिदिनको लागि पनि मैले अनुरोध गर्दछु। अहिले पनि मैले सुरुमै भनिसकेँ, विशेष गरेर नयाँ प्रवेशी साथीहरू हुनुहुन्छ भने उहाँहरूले आइपिओहरू आउँदै गर्दाखेरि चाहिँ कहिले पनि नछुट्नु होला, त्यसमा निरन्तर लगानी गर्नुहोला, त्योबाट नै सिक्नलाई सुरुवात गर्नुहोला।
हजुर,
तपाईँहरू ट्रेडर्स बन्न चाहनुहुन्छ भने पनि अहिलेको वेबको कारणले मैले जोड्न खोजेको, कम्तीमा आफूसँग भएको 10 देखि 20% पैसा चाहिँ त्यसरी लगानी गरेर त्यति चाहिँ रिस्क पनि त हामीले लिन सक्छौँ, हामी सिक्छौँ पनि भन्ने ढङ्गले लाग्नुहुन्छ भने त्यति लगानी गरौँ।
हजुर,
र बाँकी 80% एबोभ एमाउन्ट चाहिँ मेरो चाहिँ सुझाव के छ भने इन्भेस्टर बन्ने लाइनमा नै तपाईँहरू लाग्दिनु होला, किनकि भोलि जानिसकेपछि 100% ट्रेडर्समा जाँदा पनि कुनै आपत्ति नरहला।
हजुर,
अहिले मैले भनेको जस्तो कहिलेकाहीँ के हुन्छ भने हामीले पाडो भन्छौँ नि गाउँघरमा, यो चाहिँ भैँसीको बच्चा, पाडोको आश गर्दाखेरि कहिलेकाहीँ भैँसी नै गुमाउनु पर्ने अवस्था आउन सक्छ कि।
हजुर, हजुर, हो,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी ट्रेडर्स बनेर आफूसँग भएको सबै पैसा लगानी गर्दाखेरि चाहिँ फेरि भोलि भैँसी नै गुमाउनु पर्ने अवस्था आउन सक्छ। त्यो भएको कारणले मेरो सबै साथीहरूलाई अनुरोध विशेष यो छ भने, अरू दोस्रो कुरो चाहिँ के छ भने हामी अत्तालिएर कसैले भनिदिएको भरमा, कसैले चाहिँ बजार घट्छ भनेको भरमा, अथवा म जस्ता मान्छेहरू यहाँ आएर बोलिदिएर बढ्छ भनेको आधारमा मात्रै तपाईँहरूले लगानी नगरिदिनुहोस्।
हजुर,
र स्पेसली म चाहिँ के भन्छु भने विज्ञ व्यक्तिहरूबाट जहाँ प्रशिक्षण चल्छ, जहाँ चाहिँ हामीले चाहिँ भनौँ न वेबसाइटहरू हेरेर, अहिले सबै इन्टरनेटको पहुँचमा छौँ, इन्टरनेटको पहुँचमा गएर हामीले चाहिँ सबैका फाइनेन्सियल रिपोर्टहरू मेरो लगानीकै वेबसाइटमा गएर हामीले हेर्न सक्छौँ। मेरो लगानी जस्ता वेबसाइटहरूमा गएर हेरेर धितोपत्र बोर्ड, नेप्से, राष्ट्र ब्याङ्क अथवा चाहिँ बिमा प्राधिकरण जस्ता का चाहिँ साइटहरू हेरेर हामीले थोरै अध्ययन गरेर थोरै समय निकालेर अहिले तपाईँले भन्नुभएको जस्तो विशेष त घर किन्दा हामी रोड हेर्न जान्छौँ, जग्गा नाप्न जान्छौँ, त्यसरी नै कम्पनीको बारेमा पनि त्यहाँ चाहिँ जुन कम्पनीमा सप्लाई गरिरहेका भेन्डरहरूसँग इन्फर्मेसन लिएर, त्यहाँ चाहिँ कम्पनीमा काम गरिरहेका कर्मचारीसँग इन्फर्मेसन लिएर उही कमन स्टक, अनकमन प्रोफिट भने जस्ता ती बुकहरूमा जुन फर्मुलाहरू दिएका छन् त्यस्ता बुकहरू अध्ययन गरेर थोरै हामी बजारमा प्रवेश गर्न सक्यौँ भने मलाई के लाग्छ भने बजारमा चाहिँ विजय प्राप्त गर्न सकिन्छ र उचित प्रतिफल प्राप्त गर्न सकिन्छ भन्छु।
हजुर, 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 पक्कै पनि। पक्कै पनि बजारमा आउँदाखेरि अध्ययनशील पनि हुनु पर्यो। बजारको अवस्था के कसरी चलेको छ त्यो सेन्टिमेन्ट्सलाई चाहिँ राम्रोसँग बुझ्न सक्ने क्षमता राखेर आयो भने चाहिँ बजारले चाहिँ राम्रो लाभ दिन सक्ने तपाईँले देखाउँदै गर्नुभएको छ। हामीले गत हप्ता सेयर गफ क्विजको लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज सार्वजनिक गर्दैछौँ। गत हप्ता हामीले विशेष कारणले सेयर गफ क्विजको विजेता सार्वजनिक गर्न सकेका थिएनौँ र त्यसैलाई निरन्तरता दिँदै आज हामीले सरको हातबाट चाहिँ विजेताको नाम घोषणा गर्दैछौँ। हामीले गत हप्ता सोधिएको प्रश्न थियो, चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय प्रतिवेदन अनुसार सबैभन्दा धेरै खराब कर्जा भएको फाइनेन्स कुन हो भनेर प्रश्न गरेका थियौँ। त्यो प्रश्नको चाहिँ जवाफ दिने सहभागीहरूको नाम सरले सार्वजनिक गर्दै हुनुहुन्छ।
यो गत हप्ताबाट चाहिँ लक्की ड्रमा पर्नु भएको छ, अब बधाई पनि छ रूपेश श्रेष्ठज्यू।
हजुर, रूपेश श्रेष्ठज्यू, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद म्याडम।
समग्र बजारको अवस्था सकारात्मक बनेको छ। बजार बढ्ने आधारहरू बलिया बन्दै गरेका छन्। यो आधारहरू बलिया बन्दै गर्दाखेरि पनि बजारको सूचकले पनि मजबुत रूपमा चाहिँ गति निर्धारण गर्न सकिरहेको अवस्था छैन। लगानीकर्ताहरू ढुक्क भएर बजारमा लगानी गर्न सकिरहेको स्थिति छैन। यो स्थितिलाई अझ धेरै दरिलो र अझ कन्फर्म भएर अगाडि लगानी गर्नका लागि विश्वसनीयता कसरी कायम गराउन सकिन्छ त? के हो त बजारले चाहेको कुरा के हो त? लगानीकर्ताहरूले अपनाउनु पर्ने कुराहरू के कस्ता छन् त भन्ने विषयमा केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो सेयर बजारका अध्येता अच्युत कुमार ओझा। उहाँसँग बजारको समग्र स्थितिसँग कुराकानी गऱ्यौँ। तपाईँसँग पनि बजारसँग केही विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ।
सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। हस्त नमस्कार।